2044 सालदेखि 2081 सालसम्म तपाईँ मन्त्री हुने, सांसद हुने, यो चलिरहँदाखेरि पनि एउटा मान्छे 20 पटक मन्त्री बन्छ, नागरिकको आयस्तर उस्तै हुन्छ, जीवनस्तर उस्तै हुन्छ, उसको भोक रोग उस्तै हुन्छ, उसको भाग्य भविष्य उस्तै हुन्छ, पीडा उस्तै हुन्छ, सपनाहरू खरानी भइ नै राख्छन्, विदेश उडिराख्नु पर्ने नै हुन्छ। एक वाक्यमा भनिदिनुहोस्, नेपालीको भाग्य भविष्य कहिले परिवर्तन हुन्छ?
नेपालीको भाग्य भविष्य नेपालीकै हातमा छ।
मन्त्रीको हातमा छैन,
कसैको हातमा छ? नेपालीको हातमा छ। नेपाली जुन दिन नेपाल र नेपाल बुझ्छ नि, त्यो दिन नेपाल बन्छ त्यहाँनिर। म तपाईँलाई अर्को भनौँ, मेरो जिल्लाका मान्छेहरू जो अहिले चाहिँ खाडीमा गइरहेका छन्, त्यो मान्छेले आफ्नो घरमा दुईवटा भैँसी अहिले पनि छ उसको, दुईवटा भैँसीमा एउटा अर्को थपेर तिनवटा भैँसीले यदि उसले काम गर्यो भने आफ्नै घरमा आनन्दले रोटी खाएर 50,000 महिना कमाउँछ।
उसको बुद्धि छैन।
तर त्यो बुद्धि होइन, तर त्यो मान्छे यहाँ बस्दैन। किन बस्दैन भने एउटा स्टेटसको अहिले कुरा भएको छ। अहिले मधेसमा जाने भयो भने कुनै घरबाट यदि विदेश गएन भनेदेखि चाहिँ नि त्यो मान्छे त कस्तो चाहिँ लाटो मान्छे हो कि त्यो घरमा अवस्था छैन भन्छ।
त्यो कसले बनायो?
त्यो म भन्दैछु त्यहाँनिर, मैले समाजले बनायो। कस्तो समाजले बनायो भने तपाईँ हामीले बनायो नि।
त्यो समाज कसले बनायो?
कसले बनायो त्यो समाज भन्नुहोस् त?
यो समाज कसले बनायो?
तपाईँ हामीले बनायो। कस्तो समाज?
समाजको त्यो प्रवृत्ति कसले बनायो?
म भन्दैछु त्यो प्रवृत्तिको बारेमा मैले कुरा गर्दा फेरि
त्यसमा सरकारको कुनै दोष छैन। तपाईँ जस्तो 20-20 पटक मन्त्री भएको व्यक्तिहरूको कुनै दोष छैन।
म तपाईँ यसमा दोषी त सबै दोषी छौँ नि।
त्यो व्यक्ति मात्रै, उसको समाज दोषी हो।
ल तपाईँ क्याटेगोरिकली भन्नुहोस् न, हामीले दोष गरेको के हो त? तपाईँ आफ्नो बारेमा र मेरो बारेमा कुरा गर्नुहोस्, क्याटेगोरी तैँले यो दोष गरिस्, म दोष बोक्न तयार छु।
10 वर्षमा नेपालीको आयस्तर कति डलरले बढ्यो?
अथवा म त्यो भन्दैछु नि त।
ह्युमन डेभलपमेन्ट इन्डेक्समा नेपालीको रेटिङ कति बढ्यो?
म एकैछिन सानो भनौँ, हिजोको तपाईँले त्यत्रो जनआन्दोलनलाई केमा राख्नुहुन्छ त्यहाँ? 12 वर्ष चाहिँ सशस्त्र द्वन्द्व भएर यो मुलुक चाहिँ जसमा पर्यो त्यसको दोष कसले भोग्ने?
त्यति बेला तपाईँ पनि मन्त्री हुनुहुन्थ्यो, त्यति बेला तपाईँ पनि राजनीतिमा हुनुहुन्थ्यो, त्यति बेला तपाईँ पनि शक्तिमा हुनुहुन्थ्यो।
म त्यसको दोष कसले भोग्ने त्यहाँ? हामीले व्यवस्थापन गर्न खोजेका थियौँ, त्यो सही कुरा हामीले व्यवस्थापन गर्न खोजेका थियौँ। कुन व्यवस्थापन?
व्यवस्थापन के भयो त?
त्यो व्यवस्थापन भएर त आज यत्रो चाहिँ शान्ति प्रक्रिया भएर चिज आएको थियो यहाँ। त्यत्रो शान्ति, म त्यो भन्दैछु त बाबा, त्यत्रो शान्ति प्रक्रिया भएर अहिले आएर तपाईँ चाहिँ के भने यो संविधान बनाउनु भयो।
जीवनस्तर उठेन मन्त्रीज्यू।
यो संविधान बनाएर यो संविधान पनि व्यवस्थापन गर्नुको लागि यो संविधान बनाएर यो संविधान त हामी त भन्दैछौँ संविधानमा के छ भने तपाईँको चाहिँ नि कतिपय संविधानका चाहिँ नि मा अधुरा कुराहरू चाहिँ यसलाई कम्प्लिट गरौँ भन्ने कुरा गर्दैछु। रह्यो कुरो के छ भने हामीले यदि हामी एक्विजिसनको पोलिटिक्समा जाने हो भनेदेखि चाहिँ नि हामी सधैँ एकअर्कालाई त्यसरी नै गइराखेका हुन्छौँ, हामी अगाडि बढ्न सक्दैनौँ। रियलाइजेसनको पोलिटिक्स गर्नुपर्छ। रियलाइजेसनको पोलिटिक्स भन्दाखेरि मैले तपाईँले के भने जबसम्म तपाईँको चाहिँ इकोनोमी, जबसम्म तपाईँको इकोनोमी र इकोनोमिक चाहिँ मुभमेन्टहरू अथवा चाहिँ के अरे आर्थिक गतिविधिहरू अलिकति चलायमान नभएसम्म हामी सबै भनिरहेका छौँ, चलायमान भइरहेका छौँ। तपाईँले जति पनि डाटा दिनुभएको छ त्यो त्यसको त के भने प्रतिबिम्ब हो नि, प्रतिबिम्ब त त्यही हो नि त्यहाँ चाहिँ त।
हो,
आखिर के भने तपाईँको जिडिपीसँग जोडिएको हुन्छ त्यहाँ इम्प्लोइमेन्ट जोडिएको हुन्छ स्किल, स्किलसँग जोडिएको हुन्छ इकोनोमी, त्यो हुन्छ प्रोडक्टिभिटी, यो सबै जोडिएको छ त्यहाँनिर। तर हाम्रो
त्यसको लागि वातावरण बनाइदिने सरकारले हो।
त्यो सही कुरा हो त्यहाँ छ नि त।
हामी अन्त्यमा छौँ। धन्यवाद छ यहाँलाई। त्यो वातावरण बनाउनको लागि, मानिसहरूको मनोबल बढाउनको लागि, आत्मविश्वास बढाउनको लागि, सिप र रोजगारी बढाउनका लागि सरकारले हरदम हर हमेसा के गर्न सक्नुहुन्छ, कृपया गरिदिनुहोस्।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।